यो अङ्कको कारणले गर्दाखेरि मौकामा चौका भन्छन् नि होइन, राजनीतिक रूपमा त लाभहानिकै कुरा हुन्छ। राजनीति चाहिँ मात्र राजनीतिलाई मात्रै गरिँदैन, त्यहाँ पदको लागि पनि गरिन्छ। अहिले तपाईँहरूसँग भएको निर्णायक मत तपाईँहरू केमा चाहिँ लेनदेन गर्न खोजिरहनु भएको छ? यो खालको आरोप अब त खेप्नुपर्ने पनि होइन तपाईँहरूले।
छैन, यो हिजैदेखि हाम्रा पार्टीका कार्यकर्ताहरू पनि नेताहरू पनि धेरै परेसान छन्। हिजो दिनभरि, अस्ति पनि तपाईँलाई कस्तो आयो भने नि, जनता समाजवादी पार्टी नेपालले बार्गेन गर्यो, लेख्दा लेख्दा त कति सतही कुरासम्म लेखेका छन्। तर हिजै हाम्रो अध्यक्ष मान्य उपेन्द्र यादवजीको सचिवालयबाट पनि त्यसको खण्डन गर्यो। हामीहरूले पनि, जिम्मेवार नेताहरूले पनि सामाजिक सञ्जाल मार्फत अन्य उपाय मार्फत पनि खण्डन गरेको गरेछौँ। र तपाईँको यो सम्मानित यो कार्यक्रमलाई पनि म राम्ररी जानकारी गराउन चाहन्छु र निवेदन गर्न चाहन्छु। सत्य कुरो हो, न त प्रधानमन्त्रीजीले न त पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले कसैले त्यस्तो सतही अफर, सतही कुरो गर्नुभएको होइन। उहाँहरूको पक्षमा पनि बोलिदिनुपर्छ। उहाँहरूले सिधै एउटा कुरा मात्र भन्नुभयो, ल सहयोग गरौँ भनेर चाहिँ भन्नुभयो।